अहिले फेरि पेट दुखाउनु फेरि लफडा हुन्छ त्यहाँ फेरि। ल ठिक छ, अब भोलि दिनभरि केटा अब फेरि यस्तो आफ्नो फेरि यहाँ फेरि दिनभरि नै हो, दिनभरि नै जस्तो हुन्छ होइन। अब 2-4 केजी त सुन्तला खानु नर्मलै जस्तो लाग्छ मलाई। जाडो जाडो पनि त्यति धेर छैन, गर्मी गर्मी पनि छैन, ठिक्क छ मौसम। सुन्तला पाकेका छन्। यस्तो फेरि बिक्री गरेर। ल साथीहरू, आज चाहिँ हाम्रो धनकुटासम्मको यात्रा छ सुन्तला खानको लागि। हामी चाहिँ घरबाट अहिले कति बज्यो, लगभग लगभग 12 बज्यो होला। अनि 1 बजेछ। अनि हामी चाहिँ इटहरीबाट हिँडेको छौँ। अनि यहाँ हामी चाहिँ ठ्याक्कै बिचोकरा बाबा मन्दिर अगाडिबाट चाहिँ भ्लग सुरु गरिरहेको छौँ। अनि बाटोमा अहिले दामी फुलहरू फुलेको रहेछ होइन। अनि भ्लग घरबाट सुरु गर्न पाइरहेको, गोप्रोको मिडिया मोड बिग्रिएको रहेछ। अनि गोप्रो पनि चल्दैन भनौँ न, अब त्यो माइक जोड्न मिल्दैन नि त। अनि त्यत्तिकै अहिले यहाँबाट सुरु गरिरहेको छु। अनि धनकुटामा गएर टक्क भेट्नुपर्छ सुन्तला बगानमा गएर भनेर सोचिरहेको थिएँ। अनि म फुलहरू देखे पछाडि चाहिँ मलाई बनाउनु मन लाग्यो नि, हल्का खिचेर हालिदिएको छु। ल साथीहरू, अहिले हामी यो तमर मूलघाटमा आइसकेको छौँ। यो चाहिँ पुल चाहिँ अब फलामको पुल हो। यो एकदमै बबाल छ होइन। यहाँ चाहिँ तल तमर नदी बग्छ भनेपछि हामी यताबाट जाउँ। यो चाहिँ के रहेछ? ए हाँ, लोड तान्ने होइन यो। ए तलबाट के हो यो?
खोलाउदीको केही तान्ने।
ए होला होला, केही होला। ल साथीहरू, यहाँतिर त बोल्टोहरू छन् है। यहाँ मैले धेरै धेरै इन्डियन मान्छेहरू आएको देखिरहेको छु होइन। ओ खिया लागेको छ यार यहाँनिर। यो त डेन्जर खिया लागेको छ। अब यो कुन दिन भत्किन्छ होला। अनि इन्डियनहरू आएको देखिरहेको छु। कसम यो इन्डियामा चाहिँ नि यता बिहारतिर यो पुलै हराउँछ भन्छ नि, यो पनि राति नै पुल उखालेर लिएर जान्छन् होला हो। हामी चाहिँ साथीहरू टिकटक सिकटक बनाएर हामी अब चढेर हिँड्ने हो हामी। ए मोमो खान बाँकी छ हामीले साथी। अनि यहाँको चाहिँ एकदम बबाल माछा चाहिँ एकदम दामी रहेछ होइन।
तर यहाँ आधी खाइदिइसकेको छ नि त के के।
तिमीहरू जस्तै मान्छेहरूले आएर हाम्रो भयो दिदी त्यो स्याक्क सार्दैन ड्याङ ड्याङ ड्याङ। ल साथीहरू, अहिले हामी लगभग लगभग 2-2.5 घन्टा 3 घन्टा त नभनौँ, 2 घन्टाको निरन्तर हिँडाइपछि हामी आइसकेको छौँ। यहाँनिर चाहिँ टक्कै देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले आफै छान्ने हो ट्याक्क। यो चाहिँ हल्का मैले पाएको जस्तो लाग्यो मलाई, यहाँ हल्का किरा लागेको जस्तो पनि छ तर होइन। अब हामी तपाईँहरूको अगाडि नै यो सुन्तलालाई चाहिँ खाएर देखाउँछौँ, ल्याब टेस्ट गर्ने। अब हामी अमेरिकामा एकजना दाइ छ नि हाम्रो ल्याब टेस्ट गर्ने, ती दाइ भन्दा पनि अब हामी चाहिँ डेन्जरै नेपालमै ल्याब टेस्ट गर्नलाई चाहिँ आइसकेको छौँ। के छ त सुन्तलाको अवस्था? तपाईँहरूले खाँदै हुनुहुन्छ कि छैन त? हेरौँ, let's see. तर यो चाहिँ हल्का बिरामी भएको रहेछ यो। गुलियो चाहिँ फेरि बबाल छ है। थुक्निल चाहिँ पाइँदैन है बाउ, फेरि क्यामेराम्यानलाई पनि यो थुक्निल सक्छ। ल ल बाउ, अहिले फेरि पेट दुखाउनु फेरि लफडा हुन्छ त्यहाँ फेरि। ल ठिक छ, अब भोलि दिनभरि केटा अब फेरि यस्तो आफ्नो फेरि यहाँ फेरि दिनभरि नै हो, दिनभरि नै जस्तो हुन्छ होइन। अब 2-4 केजी त सुन्तला खानु नर्मलै जस्तो लाग्छ मलाई। जाडो जाडो पनि त्यति धेर छैन, गर्मी गर्मी पनि छैन, ठिक्क छ मौसम। सुन्तला पाकेका छन्। यस्तो फेरि बिक्री गरेर खाइन्न कि फेरि। र साथीहरू, अहिले हामीले फेरि ल्याब टेस्ट गर्नलाई तिनवटा राम्रो एकदम ब्रान्डेड सुन्तला ल्याएका छौँ। एकदम बजारमा तपाईँहरूले पाउने यत्रो फकफकी परेको बिना विषादी हालेको अर्ग्यानिक। यहाँमध्ये सबभन्दा राम्रो चाहिँ यो रहेछ। अब हामी क्यामराम्यान र म सँगै बसेर खान्छौँ, नत्र अहिले सबै थुक्ने लिएर अहिले फेरि मेरो पेट दुख्न सक्छ। कहाँ राख्ने क्यामेरा भन्ने कुरा हो। ल साथीहरू, अब हाम्रो ल्याब टेस्ट है। हामीले सुन्तला खाँदाखेरि चाहिँ यो बाहिरको यो सहित खानुपर्छ क्या, बुझ्यस्? यो झोल मात्रै खायो भने चाहिँ सुगर लेभल बढ्छ क्या। मिठो, उदमै मिठो छ, छैन त?
छ।
यो चाहिँ धनकुटाको कागतीमा सुन्तला। अब राति फेरि चिसो लागेर सुल्टिने हो कि दिनभरि बाइकमा आएको। मेरो लुगा हेरेर त देखाउँछु ल।
हेरौँ न त।
उठो टिप्पो खायो बस्यो। पहिला पहिला हामी यो यस्तो सुन्तलाको यस्तो हनाइबाजी बोक्राबाट जाली निकालिदिउँ क्या,
बोक्रा। स्केलमा हालेर होइन,
उही आगो पो लाग्छ त्यसमा त।
आँखामा चाहिँ हान्थ्यौँ हामी साथीहरूको।
यो तर थाहा छैन आगो लाग्छ भनेर। अहिले तँलाई देखाउँछु ल म। यो बोक्राहरू बोक्ला
ल।
भुरु भुरु सेन्ट हाने जस्तो आगो आउँछ।
अघि त्यहाँ बाटोदेखि आउने बित्तिकै कस्तो आएको थियो बास्ना सुन्तला।
अर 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 साथीहरू, यसले त रुगै निको हुन्छ क्या यो बास्नाले त है।
यो अनि सुकाएर चियामा हालेर पनि खान्छ नि त यसको।
अन्त चिया चिया खान्छ नि साथीहरू। अम्मको रुख पनि रहेछ यहाँ।
अम्मक, एभोकाड, लप्सी,
अनि अकबर यत्रा खाने, यत्रा
राँगा।
राँगा हुन्थ्यो।
खोइ अखबारको राँगा चाहिँ ढाल्छ खोइ कुन अखबारहरूले भन्थ्यो।
यत्रो छ यार अकबर। यस्तो अरे क्या, यत्रो यत्रो छन् अकबरे अरे। ए अलिक सानो बनाउनु बिर्सेछ।
खोइ बोक्रा चाहिँ टिपौँ न।
ठुल्ठुलो बोक्राको टिप्न। साथीहरू, अब तपाईँहरूलाई देखाउँछौँ है त हामी। दाइ पक्रिदियो, दामी छ, मैले उयो नगरेको। तपाईँहरू पनि अब सुन्तला खाँदाखेरि चाहिँ यो केसरा यो बाहिरकोसँग खानु है, राम्रो यसले फाइदा गर्छ।
कत्रा ठुल्ठुला हो सुन्तला भने यहाँ।
भोलि खानुपर्छ ल।
धेर खानु हुँदैन फेरि, भोलि खान पाइँदैन।
बेलुका फेरि चिसो लाग्छ क्या।
ऐजरी एउटा छैन हौ यत्रो बोटमा।
के को ऐँजहरू
सुन्तलामा आउँछ नि त, सुन्तला कागती उदी फाल्टु रुख जोडिन्छ क्या यहाँ, यस्तो यस्तो भयो।
अनि यो तपाईँ लगाएर त्यसै छोडेर फलेको होइन नि त है, यसले त स्याहार गरेको छ नि त। यो हाँगाहरू त्यो एउटा मरेको हाँगा हेर्दा त्यहाँ छ, सबै छाँटेर यसलाई मिलाएर त्यो गरेको पो त, अनि पो फल्छ त सुन्तला मुला। कहाँ तर अघि त्यही भएर भिनाजुले भन्नुभएको क्या, तेरो रोप्ने बेला भएन भनेर।
तेरो चाहिँ के भने लगाइदियो रोप्यो फलिहाल्छ भन्ने होइन तेरो, त्यस्तो होइन नि त हो भाइ। यसलाई त मेहनत छ नि त्यसको त। यो प्रत्येक बोटमा जानुपर्छ, अनि पुरा कटिङ हो नि त। अनि रुखहरूलाई यसको भिटामिन मिनरल पुगेको छ कि छैन त्यो पनि हेर्नुपर्छ नि कहाँ। ल साथीहरू अब हामी डेमो देखाउँछु तपाईँहरूलाई है। कौसी यो त फेरि यस्तो हो नि त, फेरि लटर्स रमेश। अनि फेरि अब अहिले त देखिन्न यो अँध्यारोमा चाहिँ नि, अब अलिकति यसको राम्रो लुक्स आएको छैन। भोलि उज्यालोमा बिहान चट्ट यहाँबाट देखिन्छ होला हौ। ए यहाँ त फेरि हल्का उज्यालो छ नि त, यहाँबाट हेर्नु साथीहरू। ल ड्रोन थियो नि, अब चाहिँ नि के गर्नु, ड्रोन चाहिँ नि उता कम्पनीमै छुट्यो अरे। हो सर ल हेरौँ साथीहरू, यस्ता राम्रो। अब तपाईँलाई राँगा ढाल्ने अकबरे भनेको थिएँ मैले अघि, म देखाउँछु अब अकबरे। म अकबरे देखेर अघि पागल भयो क्या, कत्रो अकबरे हेर्ने। ए बुढी हम्टा मात्रै छ अकबरे, ठुल्ठुला। यहाँ लत्रेर यहाँ सुन्तला धेर भएर लत्रिरहेछ।
अन्डा पाले।
ल हाम्रो चाहिँ अब खासै त्यस्तो स्वागत सत्कार गर्ने कुरो त छैन, त्यही दोडा जति हाँस काटियो अरे अहिले।
कहिले? के पो भन्दै रहेछ भनेर।
के पो भन्छ भनेर हाम्रो यहाँ दिदी यहाँ
पारे नि हौ भाइ।
एउटा होइन, तपाईँलाई एउटा, मलाई एउटा।
फ्री फ्री यहाँ भाइहरू आएका, दोडा भाइ आएका, दोडा हाँस कडाप कडाप
दुईटा होस् होइन, एउटा भाइलाई एउटा
डेन्जर तरिकाले
कालो चिचुको कराईमा आगो बालेर होइन।
होइन यस्तो आगोमा ड्यान ट्यान ट्यान ट्यान। सुन्तला फेरि यहीँ छ है फेरि गाइज, सुन्तला पनि जाडो भयो भने अगेनामा बसेको छ, सुन्तला हान्ने हो। यस्तो छ।
अगेना बसेर तताउँदै खाँदै गर्ने हो होइन।
ल साथीहरू अब आजको भ्लग चाहिँ यहीँ सक्दिउँ जस्तो मलाई फिल भयो। अब भोलि फेरि बिहानदेखि सुरु भइहाल्छ।